म त विदेशी दलाललाई पो गाली गरेको छु त।
छैन छैन। हर्क साम्पाङले जियो पोलिटिक्स बुझेन, नभए किन बिदेशीलाई गाली गर्थ्यो भनेर भनिरहेछ। तर तपाईँले डाइरेक्टली बिदेशीलाई त गाली गर्नु भएको छैन।
मैले विदेशीलाई कहाँ गाली गरेको छु? म त विदेशी दलाललाई पो गाली गरेको छु त।
छैन छैन, यहाँको दलालहरूलाई गरिराख्नु,
यस, म त विदेशी दलाललाई पो गाली गरिरहेको छु त है।
बिदेशीलाई होइन।
विदेशी कुन विदेशलाई मैले गाली गरेँ? विदेशी दलाल छ नि।
मैले पनि भन्नु खोजेको त्यही हो।
र जुन किसिमको विदेशी दलाली गरेर हाम्रो देशको सोभरेनिटी, हाम्रो सार्वभौम सत्तालाई चाहिँ कमजोर बनाउनका लागि भूमिका खेल्ने यहाँका दलहरू भए होइन, उहाँहरूलाई चाहिँ मैले प्रहार गरेको छु।
बिदेशीलाई होइन।
विदेशीलाई, विदेशसँग मेरो के छ र, उसँग चुनाव लड्ने हो र मैले? तर अब विदेश पनि तपाईँको छैन प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशमा हाम्रो खेलिरहेको छ।
त्यसो नगर्दिन त अनुरोध त छ नि त, होइन?
यदि त्यसो हो भनेदेखि चाहिँ फेरि यस मैले के अरे इन्डाइरेक्टली उहाँहरूलाई पनि लक्षित गरेर केही बोल्नुपर्छ र बोलेको हो, यदि उहाँहरूले इन्भल्भ हुनुभएको छ भने।
होइन, यही कुरा क्लियर हुन चाहेको थिएँ कि मान्छेले तपाईँलाई के भनिरहेछ भने कूटनीतिक त्यो एउटा दूरदर्शिता नै छैन भनिरहेछ क्या मान्छेले चाहिँ क्या।
होइन, यस्तो छ, यस्तो छ। अब कुटनीति भनेको के हो? त्यो मान्छे जसले मलाई भन्यो नि उसलाई थाहा छ कुटनीति डिप्लोमेसी भनेको के हो भन्ने। अब जस्तै डिप्लोमेसी तपाईँ र म डिप्लोमेसी गर्ने अनि मैले चाहिँ तपाईँको घरै खाइदिने भने तपाईँ त्यो डिप्लोमेसी भन्नुहुन्छ?
नेभर।
अनि हो त्यो चिज हो नि डिप्लोमेसी गर्ने त बाबा, आउटसाइड the border गरौँ न डिप्लोमेसी, होइन? सुमधुर सम्बन्ध गरौँ, विदेशीहरू पनि आउनु, हामीले स्वागत गरौँ, हामीलाई पनि जाँदाखेरि स्वागत होस्। हाम्रो देशको सरकारले उलेट पलट गरिदिने, कुन पार्टीले जित्ने भन्ने उनीहरूले डिजाइन बनाउने, कहाँ के जलाउने भन्ने डिजाइन बनाउने, कतिजना मान्छेलाई उफार्ने भन्ने, यो त सारा हस्तक्षेप भएन र भनेको क्या। ती मान्छेहरूलाई थाहा छैन सर डिप्लोमेसी र इन्टरफेरेन्समा के फरक हो भन्ने थाहा छैन, र इन्टरफेरेन्स र इन्भेजनमा के फरक हो भन्ने पनि थाहा छैन फेरि। अनि त्यस्तो मान्छेले मलाई डिप्लोमेसी पढाउने? डिप्लोमेसी भनेको त विश्व लिम्बू र हर्क साम्पाङको मित्रता पो होला त डिप्लोमेसी त, होइन र?
ट्रु।
अनि मैले चाहिँ षड्यन्त्र गरेर विभिन्न दाल जाल साज गरेर विभिन्न तपाईँको तिकडम लगाएर तपाईँको सम्पत्ति हत्याउन थालेँ, होइन, तपाईँको स्टुडियो हत्याउन थालेँ भनेदेखि त that's not diplomacy from my side. र त्यो तपाईँलाई थाहा हुनुपर्छ, होइन? अनि डिप्लोमेसी भन्ने तपाईँलाई म अँगालो मार्ने हो नि, तर तपाईँको कानमाथि चढेर मेरो हाइट बढाउनु खोज्नु मिल्दैन क्या मैले। त्यो चिज हो डिप्लोमेसी भनेको चाहिँ। त्यसले गर्दाखेरि जो जतिले अब यो कुरा त तपाईँले मलाई भने होइन, ती विरोधी जसले मलाई त्यो भनेको छ उनीहरूलाई मैले उत्तर दिए हो, उत्तर दिए हो मैले, होइन, मैले उत्तर दिए हो तपाईँ मार्फत ती मान्छेहरूलाई।
हो हो हो, मैले त क्लियर मात्रै हुन चाहेको हो। हो हो हो।
डिप्लोमेसी त मलाई मसँग सिक्न आउनु न, होइन? यी सारा मान्छेहरू जो जतिले मलाई अहिले के अरे तपाईँको भोट दिँदै हुनुहुन्छ, जो जतिले मलाई चाहिँ नि होइन साथ सहयोग गरिराख्नु भएको छ नि, सबै तपाईँको चाहिँ नि पहिला कुनै बेला अरू दलमा भएका मान्छे त्यस्तो मान्छेहरू हुन् क्या। एकचोटिको भेट पछाडि मसँगको संवाद पछाडि उहाँहरूको मन फर्केको छ।
Are you grateful to them?
Yes, of course, of course. र I am thankful to those तपाईँको चाहिँ नि people also who always protest me,
त्यो चाहिँ किन?
किनभने उहाँहरूले मलाई लाइमलाइटमा ल्याइराख्नुहुन्छ।
खबरदारी पनि चाहियो नि एक हिसाबले।
Yes.